नेपाली सेनाका ब्रिगेडियर जनरलहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धानका प्रदेश प्रमुखज्यूहरू, यस सिमुलेसनमा सहभागी विपदका विज्ञ, विभिन्न क्षेत्रबाट आउनुभएका आदरणीय सरहरू, यस विपदको सिमुलेसनमा सहभागी नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान, Nepal Red Cross, Nepal Scout, NCC लगायत सबै क्षेत्रका प्रतिनिधि साथीहरू, विराटनगर स्थित उद्योग वाणिज्य क्षेत्रका विशिष्ट व्यक्तित्वहरू, राष्ट्रिय सेवा कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, भद्र महिला विद्यार्थी भाइ बहिनीहरू, भद्र महिला तथा सज्जनहरू, नेपाली सेनाको नेतृत्वमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र विभिन्न विपद व्यवस्थापनका विज्ञहरू र रेड क्रस, स्काउट, एनसिसी लगायत सबै क्षेत्रबाट सहभागी सिमुलेसनमा सहभागी यो टिमलाई म हार्दिक बधाई, धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा मैले हिजो उद्घाटन सत्रमा पनि यो सातौँ हातेमालो प्रोग्रामको सन्दर्भमा केही विषयहरू राखेको थिएँ। म दोहोऱ्याउन पनि चाहन्छु। अब नेपालको सन्दर्भमा यो जलवायु परिवर्तनका नकारात्मक असरहरू र हामीले गर्दै गरेका विकास निर्माण सम्बन्धी कामहरूमा हामीले गरेका नेग्लिजेन्सी, कमजोरी अथवा हाम्रा त्रुटिहरूका कारणले नेपालको सन्दर्भमा विपद व्यवस्थापन चाहिँ हाम्रो लागि चुनौती बन्दै गइरहेको छ। अब नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तह लगायत हाम्रा राष्ट्र सेवा कर्मचारी र सुरक्षा निकायका साथीका लागि विपद जोखिम न्यूनीकरण गर्ने हाम्रो पहिलो चुनौती हो भन्ने मैले यो 5-7 वर्षको अनुभवमा आत्मसात गरेको छु। अब हामी जोखिम न्यूनीकरणलाई कति योगदान गर्न सक्छौँ त्यो हाम्रो पर्फर्मेन्स हुनेछ, त्यसलाई नेपाली जनताले बुझ्नेछन् र हामीले बुझाउनु पर्नेछ। अर्को जोखिम पछिको व्यवस्थापन हाम्रो अर्को चुनौती हो। अझ जनताले बुझ्ने चाहिँ त्यो जोखिम व्यवस्थापन, राहत, उद्धार लगायतका कुराहरू चाहिँ हाम्रो अर्को क्षमता अथवा हाम्रो पर्फर्मेन्स जनताले बुझ्ने ठाउँ चाहिँ त्यो हुनेछ। किनभने केही वर्षबाट लगातार भएका चाहिँ भारी वर्षाहरू र मौसमका जलवायु परिवर्तनका असरहरू र हाम्रा विकास निर्माणमा हामीले गरेका गलत अभ्यास र काम कारबाहीका कारणले जुन तहको डिजास्टर भइरहेका छ यो चुनौतीपूर्ण छ। अर्को हाम्रा लागि यो भूकम्पीय जोखिमको क्षेत्र पनि हो नेपाल र यो दक्षिण एसियाको यो क्षेत्र अलिक जोखिमपूर्ण क्षेत्र मानिन्छ। अहिले दैनिक जसो भूकम्पका धक्काहरू आइरहेका छन् पूर्वदेखि पश्चिमसम्म। त्यसले गर्दा यो हाम्रो एउटा डिजास्टर, यो जोखिमपूर्ण क्षेत्र मानिन्छ। अर्को आगजनी लगायतका क्षेत्रहरू हाम्रो बढ्दै गइरहेको छ। विद्युत सर्टले हुने र हावाहुरीको मौसममा हुने आगजनी, वन डढेलोका कुराहरू हाम्रा लागि मात्रै ठुलो र विकसित राष्ट्रका लागि चुनौती बनिरहेका छन्। सामुद्रिक आर्थिक तुफानहरू र गत वर्ष अमेरिकामा क्यालिफोर्नियामा गएको ठुलो आगजनी, केही वर्ष अगाडि अस्ट्रेलिया र हाम्रै मुलुकका कतिपय क्षेत्रमा वन डढेलोबाट भएका आगजनीहरू र विद्युत सर्ट लगायतका आगजनीहरू हाम्रो चुनौती बनेका छन्। वन्यजन्तुसितको मानव द्वन्द्व अर्को चुनौती बनिरहेका छ। यसले गर्दाखेरि डिजास्टरका क्षेत्रहरू, एरियाहरू थपिँदै गएका छन् र यसमा विज्ञता हाम्रो चाहिँ अनिवार्य आवश्यकता भयो। यस कारणले प्रदेश सरकारले नीति कार्यक्रममा पनि केही कुरा हामीले उद्घोष गरेका छौँ, पहिला पनि अभ्यास गरेका थियौँ र अब हामी व्यवस्थित नीति र कानुन बनाएरै विपद व्यवस्थापनमा हर नागरिकलाई अवेर गर्नुपर्ने, हर नागरिकलाई सचेत बनाउनु पर्ने हाम्रो दायित्व रहेको छ। सडक दुर्घटना हाम्रो लागि महाभारत ठुलो चुनौती बनाएको छ। दैनिक सयौँ दुर्घटनाहरू हुने नेपालमा र हजारौँ मान्छे।
मान्छेको अपाङ्गता, सयौँ मान्छेहरूको मृत्यु दुःखदायी बन्दै गइरहेको छ। यसले गर्दाखेरि अब सरकारको प्राथमिकतामा, हाम्रा निजी क्षेत्रको प्राथमिकतामा, हाम्रा सुरक्षा निकायहरूको प्राथमिकतामा डिजास्टर म्यानेजमेन्टको हाम्रो चाहिँ अग्रभागमा राखेर हामीले काम गर्नुपर्नेछ। त्यसका लागि साधन स्रोत, जनशक्तिको उपलब्धता र ट्रेनिङ प्राप्त जनशक्ति तयार पारेर हामीले यो युनिटहरू बनाउनु पर्ने अवस्था पनि मैले देखेका छ, हामी देखिरहेका छौँ। अवेरनेसको कुरा पहिलो हो, दोस्रो हामीले यसको तयारी। यस सन्दर्भमा कोशी प्रदेश सरकारले विगत वर्षमा हामीले मुख्यमन्त्री अत्यावश्यक सेवा केन्द्रको अभ्यास गरेका थियौँ। अहिले हामीले नीति परिवर्तन गरेर, त्यसको नाम परिवर्तन गरेर कोशी प्रदेश विपद व्यवस्थापन अत्यावश्यक केन्द्र बनाउँदैछौँ। त्यो झापाको अर्जुनधारा र मोरङको रगेलको लगभग यो वर्ष पुरा हुन्छ, आउँदो वर्ष पुरा हुन्छ र त्यहाँ हामी आवश्यक जनशक्तिसहित यो तिनटै सुरक्षा निकायको चाहिँ भूमिका त्यहाँ बढी प्रभावकारी हुनेछ र अरू साधन स्रोत र अहिलेको हाइटेक प्रविधिहरू हामीले भित्राउनु पर्नेछ। यसमा कोशी प्रदेश सरकारले नेतृत्व गर्छ। तपाईँहरूसित भएको जनशक्ति, तपाईँहरूसित भएको विज्ञतालाई हामी त्यसमा सदुपयोग गर्छौँ र स्थानीय तहले त्यसमा आफ्नो लागत साझेदारी गर्ने गरेको हामी नीति बनाउँछौँ। यसो भयो भने हामीले विपद व्यवस्थापनमा अहिलेभन्दा बढी क्षमता प्रदर्शन गर्न सक्छौँ। कोशी प्रदेश सरकारले नेपालकै सन्दर्भमा पहिलो हो, हाम्रा विज्ञहरूले रामकुमार सर, यस लगायतका साथी यहाँ हुनुहुन्छ, अरू नेपाली सेनाको रिटायर कर्नल साहब अघि आउनुभएको थियो, पिएचडी गर्नुभएको, अरू ब्रिगेडियर जनरल साहब हुनुहुन्छ। हामी सबैको एउटा सहकार्यमा हामीले अहिले विपदको चाहिँ नक्साङ्कन हामीले गर्न सफल भएका छौँ। यो हाम्रा लागि एउटा उच्च सफलता हो। यसको आधारमा हामी स्थानीय तह र नेपाल सरकारसित पनि यसको आधारमा एउटा समन्वय, सहकारिता र गर्ने खालको तयारी पनि गरेका छौँ। अब हामी यी क्षेत्रहरूमा हाम्रो विज्ञता अनिवार्य आवश्यकता हो। विपदलाई हामीले आँखा चिम्लिएर वा कुनै बेलामा दुई दिन वर्षा हुन्छ, एउटा बाढी आउँछ, एउटा सानो हिम पहिरो जान्छ वा कुनै सडक दुर्घटना हुन्छ भनेर अब आँखा चिम्लिने स्थिति छैन। हामी 365 दिनै 24 आवर नै हामी चाहिँ कन्सियस गरेर बस्छौँ भन्ने तयारी अवस्थामा बस्नुपर्ने छ। यो काम हामी गर्छौँ। आज पनि यो सिमुलेसनमा हामीले देख्यौँ, भूकम्प जाँदा भूकम्पबाट हुने अरू खालका खतराहरू, मान्छेहरू घरभित्र थुनिने, त्यसको उद्धार, त्यसपछि आगजनी हुने, त्यस खतराबाट बचाउने, चोरी लुटपाट हुने खालका खतराहरू, अरू खालका डिजास्टरहरू निम्तिने कारणले पनि यसको समग्र व्यवस्थापन हाम्रो लागि चुनौती हो र राज्यले आफ्नो क्षमता देखाउने अवसर पनि हो। यद्यपि दुःखद घटना, यस्ता दुर्घटना विपदलाई हामी अवसर भन्न खोजेको होइन। जब दुर्घटना हुन्छ, जब क्षति हुन्छ, विपद हुन्छ भने त्यसमाथि विजय प्राप्त गर्ने कुरा चाहिँ हाम्रो एउटा चाहिँ अवसर पनि हो। राज्यले त्यो क्षमता देखाउनुपर्छ। म यो कुरा पनि अपेक्षा गर्न चाहन्छु र नेपाली सेनाको अगुवाईमा, नेतृत्वमा, व्यवस्थापनमा हाम्रो आन्तरिक मामिला तथा कानुन मन्त्रालयको अरू खालका सहयोग र आयोजनामा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान र रेड क्रस, स्काउट, एनसिसी लगायतका सबै क्षेत्रहरूलाई विद्यार्थी भाइ बहिनीहरूलाई सहभागी गरेर जुन एउटा महत्त्वपूर्ण काम हिजो र आज हामीले सम्पन्न गरेका छौँ। सबै साथीहरूलाई बधाई, धन्यवाद। तपाईँहरूको उच्च प्रशंसा गर्न चाहन्छु। अब कोशी प्रदेश सरकारले यसपालिको नीति कार्यक्रममा पनि यसलाई फोकस गरेको छ र आउँदो बजेटमा पनि हामी विपद व्यवस्थापनमा एउटा उच्च कोटिको काम गर्ने गरेको तयारी गर्नुपर्छ। यसको लागि हाम्रो आन्तरिक मामला मन्त्रालय तयार बनेको छ। नेपाल सरकारले पनि भर्खरै मात्र हामीलाई आपतकालीन गोदाम घर प्रदेशको हस्तान्तरण गरेको छ। हाम्रा विभिन्न जिल्लाहरूमा, विभिन्न इलाकाहरूमा, विभिन्न पालिकाहरूमा रहेका गोदाम घरहरूलाई हामी व्यवस्थापन गर्छौँ। हामीसित भएका प्रविधिहरूको हामी उपयोग गर्छौँ। हामीसित नभएका प्रविधिहरू हामी खरिद गर्नु पर्यो भने पनि त्यसलाई वार्षिक क्यालेन्डरमा बजेटमा राखेर हामी गर्छौँ। यसको नेतृत्व तपाईँहरू सुरक्षा निकायले गर्नुपर्छ। हामी सहकार्य गर्ने, हामी बजेट लगानी गर्ने कुरामा प्रतिबद्ध छौँ र मुख्यमन्त्री अत्यावश्यक सेवा केन्द्र जो कोशी अत्यावश्यक सेवा केन्द्रमा रूपान्तरित हुँदैछ त्यसमा पनि हामीले तपाईँहरूसित सहकार्य गर्न चाहेका छौँ। तिनटै सुरक्षा निकाय र निजी क्षेत्रसित र स्थानीय तहसित हामी समन्वयमा त्यसको विपद व्यवस्थापनको एउटा उच्चतम नमुना प्रस्तुत गर्ने तयारी गर्दैछौँ। यसमा सबैलाई सहयोगको अपेक्षा पनि गर्न चाहन्छु। र हामीले विपद जोखिमको न्यूनीकरण पूर्व तयारीमा विशेष सावधान हुनुपर्नेछ, किनभने मौसम पूर्वानुमान शाखाले भारी वर्षा हुने अनुमान गरेको छ। लगभग मौसम भित्रिन लागेको छ। भित्रिनु अघि पनि यो खालको छ भने भित्रै पछि अझै डरलाग्दो हुन्छ। र अर्को एउटा चट्याङको कारणले हाम्रा मानव क्षति, पशुहरूको क्षति, विभिन्न भौतिक संरचनाको क्षति भएको छ। यसको लागि पनि हामीले कुनै अहिले विकसित भएका प्रविधिहरूलाई प्रयोग गरेर कम क्षति हुने, क्षति नहुने गरी नै तयारी गर्नुपर्नेछ। यस काममा पनि म सबै साथीहरूलाई ध्यान आकर्षण गर्दै आन्तरिक मामला तथा कानुन मन्त्रालयले स्थानीय तह र सुरक्षा निकाय स्तरको आपसी समझदारी, सहमति र सहकार्यमा उच्चतम ढङ्गले विपद व्यवस्थापनमा नेतृत्व गरोस्। यसको लागि म मन्त्रालयका माननीय मन्त्रीज्यू, सचिवज्यू र सबै कर्मचारी साथीहरूलाई अनुरोध गर्दै प्रधानमन्त्री साहब, डिआई साहबहरू सबैलाई यसको उचित संयोजन र व्यवस्थापनका लागि अनुरोध गर्दै सबैलाई धन्यवाद दिन चाहन्छु। निजी क्षेत्रबाट आउनुभएका साथीहरूलाई पनि यस कार्यमा हामी सबै साथमा हुने म प्रतिबद्धता र सहकार्यको लागि अपिल पनि गर्न चाहन्छु। र सबै भूमिका खेल्ने साथीहरूलाई हामीले सम्मान प्रमाणपत्र बाँडेका छौँ, तपाईँहरूलाई बधाई भन्न चाहन्छु। पत्रकार साथीहरूले यसको फोटो खिच्नुभएको छ, समुदाय सङ्गठन गर्नुभएको छ, यसको आवश्यक प्रचार प्रसार गरेर हामीलाई पनि तयारी अवस्थामा रहनको लागि अवेरनेस गरिदिने र पब्लिकलाई पनि तयारी अवस्थामा रहनको लागि अवेरनेस गरिदिने कुराको पनि म यहाँसँग अपेक्षा गर्न चाहन्छु। र यहाँ सबैलाई धन्यवाद भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। सायद कार्यक्रम पनि सकिएको, म जानकारी गराउन चाहन्छु। सबै साथीहरूलाई हार्दिक धन्यवाद।